परमेश्वरलाई चिनेको मान्छे होइन, इमान्दार मान्छे, परमेश्वरमा लागि पर्ने मान्छे भनेर मैले उहाँलाई के अरे रिप्लाई दिँदै थिएँ राजु भाइको विषयमा, डाक्टर राजुको विषयमा। अनि उहाँ यस्तो चित्त बुझाउँदै हुन्थ्यो मेरो रिप्लाईमा, मेरो एन्सरमा। अनि यो कुरा हो पनि, डाक्टर राजुलाई जब हामी हेर्छौँ अत्यन्त सिम्पल देख्छौँ, अत्यन्त इमान्दार, एकदमै सहनशील व्यक्ति। अब 2025मा यस्तो हुनुहुन्छ भने अब 26मा परमेश्वरले उहाँलाई नेक्स्ट लेभलमा लाँदै हुनुहुन्छ। आमेन। सुन्न चाहनुहुन्छ उहाँ को हो भनेर? डाक्टर राजु सुन्न चाहने? कसले चाहिँ तपाईँको विषयमा यस्तो राम्रो तारिफ गर्दै थियो तपाईँको एब्सेन्समा? सुन्नुहुन्छ? मैले अघि चाउमिन खुवाउन लगेको थिएँ नि, उहाँ डाक्टरको नाम बिर्सेँ, के पो उहाँको नाम? हो, जीवन यादव। उहाँले तपाईँको निकै चर्चा गर्दै हुनुहुन्थ्यो। भनेपछि यसको मतलब गोस्पल पनि भएको रहेछ, मैले थाहा पाएँ होइन।